ल साथीहरू, अब हामी चाहिँ नाइटको सिन गर्नु लागि अब रेडी हुँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ फेरि नाइटमा सुट गर्नु लागि। साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। साथीहरू के हुन्छ फेरि आज पनि त्यस्तै 12-1 बज्छ होला होइन। ल अब हामी चाहिँ लाग्यो नाइटको सिन गर्नु।
हामी त्यस्तो बोकेर हिँड्छ।
म चाहिँ रित्तो हो भन्नु नि पर्छ मेरो भारी।
मेरो पालो हो।
खोइ रोजेको होला। ल साथीहरू, अब हामी चाहिँ लाग्यो है सुटुमा। के गर्नु, यस्तै छ बिजोक। हर हर भने हाम्रो सुट छ भुटको। लगभग हामीले सरासरी 8-9 दिन भइसक्यो सुट गरेको। के गर्नु, यस्तै छ जिन्दगी। यो हुन्छ हाम्रो आसेङ। आसेङले पनि उहाँको श्रीमती माइजू लिएर आउनुभयो खोटाङबाट। माइती घरदेखि रातभरि काम गराइछ, दिनभरि गलाइछ। के गर्नु, यस्तै छ जिन्दगी। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ डाँडामा, गान्टे डाँडा भन्ने ठाउँमा आएर विश्राम गर्दैछौँ। अब यहाँ सुट गर्नको लागि रेडी गर्दैछौँ। र मुखसुन्डे भने अहिले पुरा स्किप परिरहेको छ। कोही पनि आनन्द गर्मीले थकाइ मारिरहनु भएको छ। तल हाम्रो साथीहरू चाहिँ पुरा गिम्पल जोड्नु भएको छ। कोही भने क्यामेराहरू फिट गर्दै हुनुहुन्छ। दिनले भने कालो टर्चको लागि पहेँलो प्लास्टिक प्रयोग गर्दै हुनुहुन्छ।
कालो टस हुन्छ र?
अनि त्यो के हो, पालो कालो टर्च होइन त खोल।
ए कालो बल्ने भनेर नि।
अनि यता हाम्रो सूर्य किराँती भने गिम्पलमा क्यामेरा फिट गर्दै हुनुहुन्छ, गिम्बल।
गिम्बल गिम्बल गिम्पल होइन।
यता हाम्रो अन्जय आसेङ चाहिँ पुरा हो बत्तीमा पुरा आफ्नो अनुहार हेरिराख्नु भएको छ।
रोल केटा अब चल्नु निस्क्यो। अब चाहिँ हामीलाई भूतले केही गर्न पनि सक्दैन।
उताको एक्सिस पहिला लक गर्दौ न।
खोइ तिमीले के भन्न चाहन्छौ?
सबै एक्सिस लक गरिदिनुहोस्।
गर्मी पसिना पुरै भिजिदियो।
एकदम गर्मी। अनि अहिले हाम्रो नाइटको सुटमा तिमीलाई अहिले कस्तो फिल भइरहेछ?
जुन त कहाँ गयो फेरि? अनि यहीँ थियो त मोबाइल त।
एकदम बबाल दामी दामी छ,
बवाल छ। मेरो एक्टिङ तिमीलाई कस्तो लाग्यो?
धेरै राम्रो।
ए ल ठिक छ।
केही समयपछि भनौँ न, धेरै वर्षपछि ठोकिएरै सकिन्छ।
धामी हुनुको फाइदा आज बल्ल थाहा भयो। भगवान् अर्को जुनमा पनि मलाई धामी बनाइदिनु है।
प्लेनहरू पनि खतरा हुँदो रहेछ नि रुट नि।
प्लेनको रुट भएर
छिटो लाइट प्लेनर
त्यसले खतरा नि
फग्छ अरे।
खतरा नि त हान्थ्यो नि त।
चिक्ने त्यो त
उजिले बनाइथ्यो उयोहरू त।
कहाँ देख्थ्यौ तिमीहरूले?
ल साथीहरू, अब हामीले चाहिँ यहाँको सिन सकियो। अब फेरि उता जङ्गलतिर हामी लाग्छौँ।
हो मेरो हौ,
यहाँ चाहिँ हाम्रो तिनजनाको सिन सकियो। अब तल जङ्गलमा चाहिँ मेरोमा अलिक सिङ्गल हुन्छ साथीहरू है।
त्यो झोलामा खाँदिनु त।
हाम्रो चाहिँ क्यामेराम्यान चाहिँ क्विज कान्छाले क्यामेराम्यान गरिरहेको छ, अहिले भ्लग चाहिँ खिचिरहेको छ। म चाहिँ कन्डो आकाशतिर फर्केर बस्ने अरे।
यो भित्र म यसैसँग तर मैले पिउरा
ल है, अहिले चाहिँ हामी जाँदैछौँ फेरि अर्को ठाउँमा, लोकेसन चेन्ज।
भनेपछि आउँछ है यो।
ल साथीहरू, फेरि हामी तलतिर जाँदैछौँ सुट गर्नका लागि। ओह्रालो लाग्दैछ है साथीहरू।
झर्दैछ।
क्यारम त नि
अलिकति भने तुर्कै एकछिनै
तिम्रो ल्याउन गिलास यहीँ छ कि।
के गर्नु पर्यो भने मुख्य गरी है, पहिला चाहिँ क्लोज सर्ट खिच्नु पर्ने छ है।
क्यामेरा चकमा छ।
ल ब अनि टु सर्ट खिच्नु पर्ने छ।
चिया खुवाइ छ, राति चिया, कालो चिया,
अनि रुखको टुप्पीबाट लरी झर्ने होइन त?
त्यो अघि माथि खिचेको पछि त 12-13मा चाहिँ हो यो। औ टोलीहरू पर्सि बेलुका भूमि बोलाएको छौँ है अर्पण सङ्घको।
भोलि
पर्सि
भोलि नगर्ने,
गर्नुपर्छ ल, भोलि पनि।
भोलि नगर्ने
तरिका।
कालो चिया हो मामाजी, कालो।
हजुर।
र बिन्द्रेको
गर्ने कि बन्द गर्ने भोलि, तर भोलि नाइट हुँदैन कि, त्यो 6 बजीसम्म हुन्छ।
पागल म बन्न सक्छु
र बानी अब त भइसक्यो हिजोको सब।
सुनाइसक्यौँ भयो उसको चाहिँ मलाई थाहै छैन त।
भगवान
गोजीभित्र राखिराखेर।
यो मसिलो भयो।
अब अरूले दिन्छ, आफूले
धामी हुनुको फाइदा पनि आज फाइदा हुनु,
त्यो जुत्ता लगाएर यस्तो चाहिँ गएको यस्तो लछेले पनि भन्ने चाहिँ
धामी हुनुको फाइदा आज बल्ल थाहा भयो।
बाङ्गाले त यस्तो पो दिँदैछ अरे भनेर स्कुल पढ्दाखेरि तिमीलाई
भगवान धामी हुनुको फाइदा आज बल्ल थाहा भयो। भगवान अर्को दुनियाँ पनि धामी फाइदा आज बल्ल थाहा भयो।
भयो चाहिँ हेलो भयो चाहिँ होइन होला।
हगेकै।
भयो। धामी हुनुको फाइदा आज बल्ल थाहा भयो। उसकै चाक छेउमा चाक जोडेर उतापट्टि फर्किएर यताउति हेरिरहेको छ र एक अर्कालाई देखेर तर्सिन्छ।
मैले अलिअलि थाहा मैले मुतेर
धामी हुनुको फाइदा आज बल्ल।
मुतेछ अरे होइन, कति चाहिँ फुकाएर फालेछ अरे के अन्त।
त्यो चाहिँ गफै हो, कहानी बनाएको हावामा,
अनि बिहान होइन, अनि हेमको बुढी आएछ, अनि उठाएछ अरे।
कुन चाहिँले कहानी बनाएको निकालेको हावामा।
हेर्नु नि दाजु मुतेर यस्तो पेन्टीमा झुन्डाइछ।
भगवान अर्को दुनियाँ पनि।
ल यो आज खर्क सिरिजको सुटिङ हुँदा हुँदै पानी परेर फेरि फर्किँदै गरेको अवस्था।
पानी परेर हामी चाहिँ हिँड्न लाग्यौँ। यहाँ कोट्टो रहेछ है।
अब दर्शकबिनहरू अब फर्किएको अवस्था, पानी परेर सुटिङ रोकिएको अवस्था हो यो।
पानी पऱ्यो के? पानी पर्यो, पानी पर्यो।
जाउँ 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 जाउँ।
ल है आइपुग्यो है। पानी परेर हामी त बिजोग भयौँ।
तल दिउँसो खिच्नुपर्छ, अनि बेलुका यता खिच्नुपर्छ।
पानी परेर हामी चाहिँ गोठ आइपुगेका छौँ।
आज खानामा यहाँ आइपुग्नुपर्छ हामी।
के गर्नु, पानीले कुटेर झन्डै माऱ्यो साथीहरू, भिजियो।
त्यही त्यहाँ 5 साँकोमा
साथीहरू के कस्तो लाग्यो भिडियो, माया गरेर अन्तिम साथ दिएर हेरिदिनु होला। र मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्दैछु। फेरि अर्को भिडियोमा लिएर आउँछु तपाईँको साथमा। हस्, धन्यवाद, बाई।
सबैजना सुटिङ भोलि लागि।